नमस्ते सबैजनालाई। आज हाम्रो घरमा चाहिँ गेस्ट भन्नु, अब गेस्ट पनि कसरी भन्नु होइन, आमा र आपाको साथी आउनु हुँदैछ। आमा आपाको साथी माथि सुनदाकै हुनुहुन्छ उहाँहरू चाहिँ। भन्दाखेरि अस्ति अब यहाँनिर यहाँ हाम्रो दिदी हुनुहुन्छ सकुन दिदी दाजु, उहाँ सकुन दिदीको चाहिँ आमा आपा हुनुहुन्छ। उहाँहरूसँग चाहिँ आमा र आपाको एकदम राम्रो साथी भएको छ नि त अहिले। अन्त आज एकदम घरमा बोलाएर दुईजना चारजना मजाले बात मारोस् भनेर बोलाएको छौँ हामीले। त्यसका लागि अब अलिअलि तयारी गर्नुपर्नेछ। हुन्छ,
नमस्ते, गुड मर्निङ फ्याफुल्ला। अब उहाँले भनिदिइहाल्नु भयो आज के छ भनेर, तर आज मेरो पनि एउटा काम छ अहिले बिचमा, अहिले भयो भने एटेन्ड गर्नुपर्ने छ त्यहाँ, किनभने त्यो अलिकति जरुरी छ। मेरो अस्ति गाडीको एक दुईवटा पेपर पेन्डिङ थियो, त्यो लिन जानुपर्ने छ। त्यहाँदेखि त्यो लिएर आएर बेलुका गेस्ट हाम्रो एकदम आमा आपाको चाहिँ अहिले क्लोज फ्रेन्ड भन्नु भएको छ नि त, उहाँहरू आउनुहुँदैछ। उहाँहरू पनि फेरि सन्डे फर्किनुहुन्छ भन्नुहुँदै थियो नि त, त्यसले गर्दाखेरि अब फेरि अब पछि कहिले नेक्स्ट विन्टर मात्रै भेट हुन्छ होला चारजनाको, त्यो भएर हस् भेट्दै गरौँला।
आज फेरि निस्क्यो हामी बुढाबुढी दुईजना, अलिक फुर्सद भएर। अन्त हिजै जानुपर्ने थियो, हिजो चाहिँ अलिक भ्याएन, त्यही भएर आज निस्केको बुढा एकछिन घुम्नु।
अब एकछिन काम छ, त्यो अघि बिहानै भनेको थिएँ, अब एकछिन बाटोमा काम छ, त्यहाँदेखि हेरौँ के हुन्छ। अब फेरि भरे बेलुका फेरि अलिक छिटो आउनु बेलुका फेरि अङ्कल आन्टीहरूलाई एकछिन खाना बोलाइरहेको छु।
खाना भन्दा पनि भेटघाट आमा र आपासँग होइन,
भेटघाट गरिवरी फेरि अमरहरू फेरि सन्डे फर्किनुहुन्छ हो, त्यहाँबाट कहिले भेट्छ भनेर नि अन्त यसो अब त्यही भएर
त्यही भएर हुन्छ, हेर्दै गरौँ।
अहिले हेरौँ न। अब यसो गुल्माको सिनहरू देखाउँछु, अहिले देखाउँछौँ हामी दुईजनाले।
देखाउँछु भन्दा मलाई बाटोमै छोडिराख्नु जस्तो लागेन।
अहिले चाहिँ हामी गुल्माको चिया बगान चियाबारीभित्र पस्यौँ।
हुन्छ,
यहाँबाट चाहिँ सिधै पर हामी एसआइटी जाने त्यो पर के भन्छ सुकुना र एसआइटीको सालबारी बिचमा निस्किन्छ नि त।
मजाको छ जग्गा है। यो चाहिँ गुल्मा कमान यस्तो हुन्छ अचानक। अब यहाँनिर सट्टै यस्तो गर्दाखेरि हेर्नुहोस् है, गुल्मा कमान भन्छु, हाम्रोतिर जाँदाखेरि अचानक मुखबाट निस्किन्छ बगान। यहाँ चाहिँ कलम काटेको छ। अहिले चाहिँ कलम काट्ने सिजन रहेछ नि त है बुढा।
अन्त विन्टर अब यति बेला हिउँदोमा कलम काट्छ नि त, त्यहाँदेखि मात्रै अब अलिक बेसी माथि माथि त कलम काट्छ, टिपेर छ पहिलो पाउला।
यहाँनिर चाहिँ रेलको माथिबाट रेलको लिक छ, रेल जाने।
यो अब जान्छ तपाईँको सिधै अलिपुरद्वार जाने बाटो।
यो माथि चाहिँ लिक हो ट्रेनको, मुनिबाट चाहिँ यस्तो बाटो छ। बर्खामा चाहिँ अलिक पानी बढिन्छ यो जग्गामा चाहिँ, खोप्चो भएर नि। अब आइपुग्यो हामी गुल्मा फ्याक्ट्री।
फ्याक्ट्री हो यो चाहिँ गुल्मा फ्याक्ट्री।
यो चाहिँ फ्याक्ट्री। आजकल त्यो झोला झुन्डेको देख्दैन, त्यो देखाइदिउँ भनेको।
अन्त पत्ती टिपेकै छैन अन्त पत्ती
ए हो है, गलत गयो यो नानी। यताबाट सिधै गयो भने चाहिँ पञ्चनदी दागापुर पुग्छ, यताबाट गयो भने चाहिँ सुकुना।
दागापुर। यहाँ चाहिँ फ्याक्ट्री यतापट्टि
यो चाहिँ फ्याक्ट्री। तर मान्छेहरू कतिजना आएर यहाँ आएपछि चाहिँ कन्फ्युज हुन्छ, यो दुईवटा बाटो देखेपछि चाहिँ।
सिधै गयो भने चाहिँ अघि मिलन मोड आएर सिधै गयो भने चाहिँ डाँगापुर निस्किन्छ, राइट लाग्यो भने चाहिँ सुकुना निस्किन्छ।
शनिबार
ए घाट पो रहेछ हजुर।
यहाँ चाहिँ के बनाएको पनि मजाले बनाउँदो रहेछ नि।
यहाँ ब्रिटिस स्टाइलकै बनाउँछ होइन त, ठिक स्टाइलको। यहाँबाट चाहिँ मेन रोड भेट्छ, हिलकार्ट रोड। राइट गयो भने चाहिँ हामी दार्जिलिङ जाने बाटो हो, लेफ्ट गयो भने चाहिँ सालबारी।
यता गयो भने चाहिँ
नमस्ते।
यता गयो भने चाहिँ हामी दार्जिलिङ हो, यता गयो भने चाहिँ अब हामी सालबारी सिलगढी।
सालबारी बाटो बाटो पनि बढाएर म दामी बनाइदिएको छ।
राम्रो भएको छ अहिले बाटो पनि, ठुलो पो देख्न थालेछ त हौ। सानो थियो बाटो है, अहिले राम्रो भयो गाडीहरू, टोटो सालबारी पेट्रोल पम्प, एसआइटी।
एसआइटी यहाँ झन् कति वर्ष आउनु परेको नानीलाई लिएर स्कुटीमा बिहानै 4 वर्ष।
4 साल, 4 साल पढ्दा चाहिँ एक साल चाहिँ आइहाल्यो।
को म?
तिमी
एक साल, एक साल 2 साल आएँ, 2 साल 1.5 2 साल आयो होला यहाँ नानीलाई लिएर चाहिँ कलेजमा।
पुऱ्याउनु। के राम्रो राम्रो क्याफेहरू बनाएको छ यतातिर है। एसआइटी बढेर केही छैन हेर्नु। हाम्रो नानीले यहीँबाट गरेको
यहाँबाट बिचरा 4 साल एसआइटी यहीँबाट चाहिँ होटल म्यानेजमेन्ट गरियो नि।
कलेज
होटल म्यानेजमेन्टमा बिएचएम गरेको भए 3 साल हुन्थ्यो, बिएचएसएम गर्छु भन्यो, अन्त बिएचएसएम 4 साल गरेर चाहिँ अहिले नोकरी गर्दैछ।
पास आउट भएको हो। नोकरी गर्दैछ,
सानोतिनो बिचरा चाहिँ
सानोतिनो होइन, नोकरी गर्दैछ।
राम्रो नोकरी गर्दैछ, राम्रै गर्दैछ।
जे गर्दैछ राम्रै गर्दैछ, जे सोच्यो राम्रै सोचेर गरेको थियो हाम्रो नानीले। बच्चाहरू। अब हामी आइपुग्यो टेक्नो इन्डिया
अब हामी टेक्नो इन्डियाको पब्लिक स्कुलको यो कम्पाउन्ड,
पब्लिक स्कुल। यो कम्पाउन्ड यहीँदेखि सुरु हो।
एसआइटी पनि यही टेक्नो इन्डियाकै ब्रान्च हो।
यत्रो ठुलो छ है कम्पाउन्ड यसको। आमामामामा, स्कुल पनि राम्रो छ नि।
राम्रो छ।
स्कुल चाहिँ यही हो। गार्डनहरू भएको पुरै।
अब पत्थरघट्टाबाट निस्केर आइपुग्यौँ होइन। यहाँ अगाडि आएपछि हाम्रो लेफ्ट साइडमा चाहिँ हिमाली बोर्डिङ स्कुल छ, खरसाङबाट चाहिँ यहाँ सिफ्ट भएको भन्छ।
खरसाङ
यहाँ चाहिँ हाम्रो मोनिका बहिनीको छोरा पनि यतै पढ्छ,
हिमालय बोर्डिङ
हिमाली बोर्डिङ लेफ्ट साइडमा। यहाँबाट राइटपट्टि चाहिँ हाम्रो राइटमा चाहिँ उयो छ सृष्टि एकाडेमी।
राइटपट्टि
यहाँ हाम्रो बिजनबारीको एकजना राजेश दाजु हाम्रो पहिला पल्टनमा सँगै हुनुहुन्थ्यो, रिटायर आएर उहाँले त्यतै घर बनाउनु भएको छ भन्नुहुन्छ, खै कता छ, प्रायः जस्तो यो बाटो हिँडिबस्छु, भेट चाहिँ भएको छैन।
के राम्रो बनाएछ, के बनाएको रहेछ यहाँ?
ओपनिङ होला सायद, केही सुलुङहरू लगाएको छ मजाले।
राम्रो देखेको है यहाँ छ।
अब यहाँबाट अगाडि, यहाँबाट अगाडि राइटपट्टि चाहिँ अब अझ एउटा स्कुल छ। यहाँ चाहिँ मजाले स्कुलहरू थुप्रो छ यो एरियामा,
तर जग्गा पनि त ठिकैको छ नि, स्कुल हुने लायक है, सुनसान यस्तो शान्ति जग्गामा चाहिँ राम्रो हुन्छ नि।
जग्गा एकदम शान्ति। यहाँ चाहिँ उयो मयुर ग्रुप स्कुल छ।
राम्रो उयो बनाएको छ बनाउनु चाहिँ।
यहाँ अलिक अगाडिबाट लेफ्टपट्टि फेरि जेडी गोयन्का। अनि यो एरियामा चाहिँ स्कुल चाहिँ साँच्चै नै जति भएको राम्रो राम्रो स्कुलहरू चाहिँ यो एरियामा छ। जेडी गोयन्का भयो, यो मयुर ग्रुप भइगयो, श्री श्री एकाडेमी, हिमाली बोर्डिङ,
यहाँबाट जान्छ जिडी गोइङ्का चाहिँ, बाटो चाहिँ जिडी गोइङ्का जाने।
यहाँबाट चाहिँ जेडी गोयन्का जाने बाटो। फेरि हामी प्रायः जस्तो यो बाटो हिँड्नु अलिकति रुचाउँछौँ, किनभने चाहिँ मेन रोडबाट अलिक लामो त पर्छ कि, तर अलिक खाली ढुक्कै सन्चोले मजाले घुम्दै
घुम्दै रमिता हेर्दै।
टाटाटिटी केही पनि हुँदैन। उताबाट हो भने चाहिँ यताबाट बाइक, उताबाट रिक्सा, उताबाट टोटो गर्दा गर्दा दिमाग खराब हुन्छ कुदाउँदा कुदाउँदै। शान्तिसँग।
यो बाटो चाहिँ लामो भए पनि सरर हिँडिरहनु सक्छ नि त। त्यहाँ चाहिँ रात बत्ती भन्दा के भन्दा जाम भन्दा अब बाटो बन्नेपछि चाहिँ त्यहाँबाट चाहिँ सरर हिँडिन्छ होला
अब पछि फोर लेन बनिएपछि फेरि उडेर हिँड्ने होला नि।
मजाले है। अब हामी मतिगढा आइपुग्यो है, मतिगढा क्रस गऱ्यौँ।
10 भयो।
यहाँनिर चाहिँ पुरा बाटो बनिँदैछ।
फ्लाइओभरको लागि रेडी भइसक्यो।
सब बाटोहरू नयाँ भइसक्यो।
ए रहेछ, नयाँ पुल खोलेको छ भन्दै थियो नि त, पुरानो पुल रिपेयरको लागि बन्द गरेको छ अरे, अन्त नयाँ पुलपट्टि चाहिँ बाटो खोलिदिएको छ भन्दै थियो, त्यो खोल्दैछ। ल
यो चाहिँ नयाँ बाटो, ए नयाँ पुलमा चढियो, पुरानो चाहिँ बन्द गरिदिएको रहेछ उपर।
ल नयाँ पुलमा चढ्नु पाइयो। नयाँ पुल पनि ठुलो रहेछ नि त, राम्रो।
ठुलो बनाएको रहेछ है। ए लु राम्रो भएछ है यहाँ चाहिँ बल्ल।
यो नयाँ पुल उतापट्टि पुरानो पुल, त्यति रिपेयर अन्डर रिपेयर खस्दो रहेछ।
ए अँ रहेछ, रिपेयरिङ गर्ने होला नि त।
रिपेयर त्यहाँ ठुलो बनाउँछ कि कता
नयाँ पुल पनि हिँड्यो। अब हामी आइपुग्यो यो कुन जग्गा?
यो पालपाडा भन्छ फुलहरू
पालपाडा। यहाँ चाहिँ फुलहरू पुरा पाउँछ, प्लान्टहरू दुई साइडै, यहाँनिर पनि छ, यता अर्को साइडमा पनि छ। हो हामी आउनु चाहिँ यहाँ आएको, हामी मारुति सुजुकीमा आएको। जो काम
हाम्रो यसको दुई घन्टामा काम थियो, त्यो काम भइहाल्यो। अब यहाँबाट गएको, अब हामी एकछिन बागडोग्रा नानाकोमा
यसो सब्जी टब्जी पनि किन्नु छ है।
हेर्नु छ। यहाँ अब थाहा थियो नर्थ कारण म त्यही हो, यहाँ रेड लाइट हुन्छ हुन्छ, ट्राफिक लाइट रेड हुन्छ भनेर थाहा भएकै हो।
अब चाहिँ हामी लोवर बागडोग्रा यो त, अन्त यो फ्लाइओभर छ, यहाँबाट गयो भने चाहिँ अप्पर बागडोग्रा एयरपोर्ट, बागडोग्रा एयरपोर्टहरू पुग्छ। यो तलबाट चाहिँ मेरो दिदीको घर जान्छ। यो चाहिँ एयरपोर्ट के भन्छ, मोड, एयरपोर्ट मोड, तर एयरपोर्टै भन्छ होइन, त्यहाँ हो।
मार्केट मोड हो, एयरपोर्ट होइन, एयरफोर्स मोड
यहाँबाट चाहिँ मार्केटहरू पुरा छ, अलिक सस्तो पनि छ, तर मार्केटभन्दा चाहिँ अलिक महँगो रहेछ हौ है, कि के हो त्यस्तै लाग्यो मलाई अलिकति।
हो।
यहाँनिर चाहिँ पुरा मार्केटहरू छ, सब पाउँछ सामान। चरा लानुपर्छ होला, हाम्रो चराको चारोहरू पनि यहीँबाट लान्छ हामी। दोकानहरू छ यहाँनिर है, भिडभाड हुन्छ एयरफोर्सकोले गर्दा है यहाँ।
एयरफोर्सको यहाँ अगाडि हो नि त रोड, उयो पर रेलवे फाटक अगाडि चाहिँ एयरफोर्स छ नि त।
त्यसले गर्दा चाहिँ
त्यो पनि हो। फेरि यता चाहिँ फोर्सले गर्दा पनि हो, यो बागडोग्रा एरियातिर त्यसै भिड भइहाल्छ नि।
एयरपोर्टको नजिकहरू हो नि त।
एयरपोर्ट नजिक, फेरि यता नेपाल नजिक
यो चाहिँ मेरो दिदीको घर, यो चाहिँ मेरो दिदीको घर हो। मुनि चाहिँ दोकान छ, हटाउनु पर्दैन।
पर्दैन।
यो चाहिँ मेरो दिदीको घर हो। अब हामी दिदीको घर आइपुग्यौँ। हामी सब्जीहरू चाहिँ यहाँबाट लान्छ, मिलाएर दिन्छ। यो राजकुमार भाइको चिकन दोकान, यो चाहिँ मेरो दिदीको मोमो दोकान। मोमो पाक्दैछ। यो चाहिँ मेरो दिदी हो।
भाँडा मोल्दैछु।
भाँडा मोल्नै पर्यो नि अब पैसा कमाएपछि त।
पैसा कमाउनुको लागि बोल्छ त, घरमा चाहिँ पट पट टपरामा खान्छस्, तँ घरमा टपरामा खान्छस् र बोल्दैनस्। गर न गर, भ्लग गर। हाल्नु चाहिँ नहाल भाइ। तर यसरी भाँडा मोल्नुपर्छ, पैसा कमाउनुको लागि आधा घरमा यसरी भाँडा मोल्नुपर्छ, देख्यौ? ए हुन्छ।
भाँडा बनाएको छिटो पनि गर्छ। यस
प्रीति बहिनी हो हाम्रो। के छ? प्याजहरू यसरी काटिरहेको छ। ऊ तिमीलाई बोलाउनु। हाम्रो फुपू पनि यहीँ हुनुहुँदो रहेछ।
यो पनि हाम्रो एउटा
नातापा म हिजो अस्ति ए अँ
नानालाई सरप्राइज छ भन्नुभयो नि त।
के रहेछ भन्छु नि म त।
यहीँ हेर्नुहोस्, यहाँ दुईवटा बच्चा। नानाले मजाले फुल खुवाउनु भएको छ, व्हाइट पिटुनिया। यो चाहिँ नानाको डबल भएन रहेछ। वासरुममा छ नाना? यहाँ चिकन।
यो चाहिँ दुईवटा भुन्टुस के भयो मिठो, चल आइज। कति राम्रो कुखुरा खुल्लै छ, कुकुर पनि खुल्लै छ, र पनि यिनीहरू बदमास गर्दैन। लु तिमीहरू पर जा, अब म एकछिनमा। मेरोमा भएको चराहरूमा एउटा चरा चाहिँ मैले यहाँनिर यो बोटमा पक्रेको नि त, यहाँदेखि कहाँबाट उडेर आएको थिएछ, अन्त यहाँ बसेको थियो, त्यहाँदेखि यसो पक्रिन जाँदाखेरि ऊ फुर्र उडेर चाहिँ अन्त यहाँदेखि यहाँ पुग्यो, अनि त्यहाँ पुगेर चाहिँ फेरि पक्रेँ। अनि त्यसलाई पक्रेपछि त्यसको साथी पनि चाहिन्छ भनेर चाहिँ फेरि अन्त अरू किनेको, फेरि एउटा साथी दुईवटा साथी किनिदिउँ। त्यहाँदेखि त फेरि बढ्दै बढ्दै गएर त अहिले निकै भएको छ। अब चराहरूको चारो पनि किन्नुपर्ने छ अहिले। अनि यो चाहिँ यहाँनिर बच्चा बिचरा दुईजना आइज छिटो छिटो आइज छिटो, ल तँलाई बोलाएको होइन उसलाई बोलाएको, छिटो आइज आइज। नानाको दुईवटा बच्चा बाउ छोरा। यहाँ तृतीय बहिनीले हो यसरी बनाउँदैछ, टाइम पास गरेको बहिनी। उसले बोलेको सुन्दैन, फेरि मै त सुन्दैन, आफूले बोलेको आफै सुन्दैन, हजुर भनेको पनि सुनेन। यहाँ चाहिँ सेट अब पाक्दैछ। अब कस्टमर छ, टेबलहरू सेटअप भएको छैन, एकछिनमा कस्टमर सेटअप गरेपछि छ। अब अलिकति सब्जी पात गर्नु। यहाँ हाम्रो भैयाले सब्जी रेडी पार्नु हुँदैछ, बोरा बोरा आलु।
अदुवा मलाई त्यो ठुलो ठुलो ढकढक खालको दिनु, त्यो मसिनो भएको नदिनु, मलाई यसो छिल्नु अल्छी लाग्छ। मसिनो खालको चाहिँ ठुल्ठुलो हुन्छ नि पाना, यो मसिनो चाहिँ अल्छी लाग्दो हुन्छ। बडा बडा पाना क्या। लसुन पनि ठुल्ठुलो दिनु, ठस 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 परेको। हजुर म जस्तो मोटो मोटो
अघि टिभीमा त यस्तो चाइनिज टाइपको है।
होइन, म जस्तो मोटो मोटो। प्याज 2 किलो लगिराखौँ ल।
लैजाउँ न।
सब सब्जी ले लिया, दीदी ने दे दिया, पैसा भी कम काटा।
कम काटा, कितना कम काटा?
हाँ मालिक ने बोला, इसीलिए। मालिक बहुत अच्छा है, सब कम करके देता है।
सब्जी सब कम करके देता है, दाम थोड़ी कम करता
हाँ। अब निस्केको हामी दिदीकोबाट पनि निस्क्यौँ। अब घुम्दै घुम्दै जाने घर है बुढा,
है। घुम्दै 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 त के अब उताबाट पानी घट्टा आउँदै जाउँ
पानी घट्टा त्यहीँबाट जान्छ हामी प्रायः जस्तो। मजा लाग्छ हौ मलाई, जति नै त्यो बाटो गयो भने पनि चित्तै नबुझेको जस्तै क्या अब।
मजाले।
मजा आउँछ, सन्चो हुन्छ। निस्क्यौँ अब हामी। त्यो चाहिँ अब
अब हामी जङ्गल बाबा मन्दिरको जाने बाटोमा आइपुगेको छौँ। जङ्गल बाबा होइन, जङ्गली बाबा है, जङ्गली बाबा।
जङ्गली बाबा हौ,
अस्ति यसो पुरा भिड थियो यहाँनिर, के भन्छ शिवरात्रि,
शिवरात्रि योबाट हो,
यहाँबाट हाम्रो लेफ्टबाट जान्छ जङ्गली बाबाको जाने बाटो।
यताबाट चाहिँ जङ्गली बाबाको जान्छ मन्दिर।
यहाँबाट सिधै अगाडि चाहिँ अब हामी अलिक अगाडि गएपछि हामी एमएम तराई जाने बाटो भेट्छ। त्यहाँबाट सिधै गएपछि चाहिँ फेरि काठमाडौँ। अहिले चाहिँ अब हामी पानीघट्टा आइपुग्यौँ।
यो चाहिँ पानीघट्टा, यो फेरि यहाँ लगाइदिएछ, यतानिर लगाइदिएछ।
यहाँ पानी घट्टा यताबाट
यहाँनिर चाहिँ हौसीहरू हुन्छ, फुटबलहरू हुन्छ।
अब त्यसो विन्टरमा दसैँ लागेपछि यहाँनिर छ रेनबो हाई स्कुल।
यो चाहिँ
यहाँ चाहिँ अन्जिता दिदीहरूको
अन्जिता दिदीको,
आफ्नो पर्छ, आफ्नै घर हो,
अन्जिता दिदीको माइत।
माइत घर, स्कुल पनि आफ्नै।
यो चाहिँ पानीघट्टा हो,
पानीघट्टा बजार। अस्ति नै एकपल्ट आमाहरूलाई लिएर आएको थिएँ मैले यो बाटोमा। अन्त मामाले बनाएको पहिला अब आमाको चाहिँ मेमे मतलब बाजे मेमेहरू चाहिँ अब नागरीबाट चाहिँ यहाँ आउनुहुन्थ्यो अरे सौदा किन्नु। अन्त बिचरा उहाँहरू त्यति बेला जमानामा अब गाडीको त कुरै छोडिदियो, घोडा पनि थिएन भन्नुहुन्छ।
किनेर।
यहाँ आएर चाहिँ अन्त यहाँबाट चाहिँ फेरि उताबाट आउँदा सुन्तलाहरू बोकेर आउनुहुन्थ्यो अरे नागरीबाट। अन्त यहाँको पानीघट्टाको हाटमा चाहिँ फेरि अब त्यति बेला सानो सानो हाटहरू लाग्थ्यो होला, त्यहाँ चाहिँ फेरि
त्यति बेलाको लागि त ठुलै हो नि त्यो त।
त्यति बेला बहुत ठुलो नि बिचरा अब त्यति बेला चाहिँ यहाँ आएर चाहिँ यहाँबाट चाहिँ उहाँहरूले फेरि मेमेहरूले चाहिँ सुन्तलासँग सामानहरू एक्सचेन्ज गरेर बेचेर पैसाहरू लिएर फेरि रासिन बोकेर उकालो जानुहुन्थ्यो अरे। पानीघट्टाबाट थुन्चेमा रासिन बोकेर उकालो जानु पर्दा आम्मामा, अहिले त हाम्रो
अहिलेकोहरू त कहाँ सक्छ, हामी कहाँ सक्छु।
कल्पनादेखि पनि बाहिरको कुरो हो नि यो त। खरसाङ, मिरिक, दार्जिलिङ।
अब चाहिँ हामी पानीघट्टा पनि क्रस गऱ्यौँ।
पानीघट्टा क्रस भयो। अब हामी जाँदैछौँ उकालो।
अब हामी कहाँ पुग्छ?
यहाँबाट अब हामी अलिक अगाडि दुधेको पुग्छ,
दुधे पुल पुग्छ। दुधे त पुग्दैनौँ,
दुधेको बालासनको बिच दुधेको। अब हामी आइपुग्यौँ दुधेको बालासन खोला।
ब्रिज।
अस्ति एउटा भाइरल भएको भिडियोमा हात्तीले खेलिदिएको ब्रिज यही हो। नानी बोकेर बिचरा भिडियो बनाउँदै रहेछ। यहाँ चाहिँ बालासन खोला, बालासन खोला, आङमाङ खोला सबै एउटै हो।
खोला हो यो चाहिँ। अब घर आइपुग्यो बल्ल,
बल्ल आयो
अब घर आइपुग्यो। अब हतार हुन्छ,
किन भन्दा
अब छिटो छिटो गर्नु परेन, बेलुका गेस्ट आउनुहुन्छ।
बिस्तारै गर्नुपर्छ।
तर ढिलै त हो आउने त है।
होइन, खाना ढिलो हो त, आएर छिटै बात मार्नु भइहाल्छ।
सौदा टौदा पनि टन्नै लिएर आयो, टन्नै टन्नै ल्यायो सौदा पनि हामीले। घर आइपुग्यो फेरि। ए ल ल हुन्छ।
के गरेको
खाना बनाएको आज फेरि अलिक डिस्टर्ब भयो एकछिनै। के अरे आमा आपाको साथी भनौँ न अब है, उहाँहरूलाई बोलाएको छौँ यसो बेलुका बातहरू मार्नुको लागि। अन्त अलिअलि अब यसो बात मारेपछि भोक लाग्छ, भोक लागेपछि अलिक खाना खानु पर्यो भनेर नि अलिअलि खानाहरू बनाएको रेडी गरेको नि।
आज गेस्ट को हो भनेर भनौँ भने चाहिँ सिटी बजिहाल्यो। हाम्रो सकुन दिदीको आमा आप्पाहरू आउनुहुँदैछ कि अब उहाँहरू पनि एक दिन फर्किनुहुन्छ माथि घर। अन्त त्यही भएर नि अब
माछाको लोई, माछा, अलिकति चिकन, अलिकति बन्दा फुलकोपीको सब्जी। यसमा चाहिँ उयो पाक्दैछ, के भन्छ यसलाई, मेरो बहिनीले पठाइदिएको थियो, के मस्यामको दाल, हजुर त्यो बनाइदिएको।
मस्यामको दाल
मेरो बहिनीले पेसोकबाट पठाइदिएको थियो अस्ति नै, त्यो अलिकति राखिरहेको थियौँ नि त, अन्तखेरि त्यही बनाइदिएको। आलु दाल मुसुरी दालहरू त खाइरहन्छ, अब त्यही मस्यामको दाल अब मिठो मिठो छ नि त फेरि।
साँझ परिसक्यो है। अब उहाँहरू पनि आउनुहुन्छ होला। अब हेरौँ मेरो जिनुले कति पकाइसक्यो। गीत गाउँदै पकाउँदैछ, के पकाउँदैछ हेरौँ न है। अघिदेखि पकाउनु त पकाएको हो। कति रेडी भयो, कति रेडी भयो?
हुँदैछ, तिते पाक्यो, अचार रेडी, दाल रेडी हुन आँट्यो, सब्जी पनि रेडी भइसक्यो प्रायः प्रायः, माछा पनि रेडी भइहाल्यो, बसाएँ।
अब माछा पनि बसायो, चिकन पनि रेडी। अब
चिकन आएको छ, कोपीको सब्जी रेडी हुन आँट्यो।
दाल पनि भुक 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 उम्रिन थाल्यो।
हो, त्यहाँदेखि यो सानो छोरा गएको थियो माथि, आपा माथिबाट फोन गरेँ, आपा पानी पाइप त पुरै चोरेछ। अन्त मैले त्यो कैयाबाट लैजा, मारवाडीबाट लगेछ, मैले भनेको गर्नु म आएर पैसा दिन्छु। बिचरा दुई बन्डल लगेर लगेछ लगाएछ, पुरा रङ किनेर रङ दलेर ल्याएछ। अर्को पल्ट त्यो रङैसँग फेरि कोरेर अन्त छैन नि, अन्त नभएर छोड्यो। अब यहाँ भनेर यहीँबाट गरौँ भनेर भनेर फेरि गाडीमा रहेछ नि त।
तिम्रो पनि रेडी भइसक्यो होला,
हजुर रेडी हुँदैछ हुँदैछ।
हुँदैछ।
अब दिनुपर्छ बिस्तारै बिस्तारै गर्दै हो।
चियाहरू स्न्याक्सहरू बनाउनु पर्छ।
पहिला स्न्याक्स त्यो उयो दिनु पहिला, म फिङ्गरहरू बनाइदिन्छु।
हजुर,
तपाईँको मामाले गर्छ। मेरो छोराहरू चाहिँ पाएको रहेछ मैले क्या त, राम्रो हेर्छ।
यस्तो कुरो चाहिँ रेकर्ड गरिराख्नुपर्छ। छोरा राम्रो भनेको भोलि पछि तपाईँले भन्नुभएको थियो भनेर देखाउनुपर्छ नि।
होइन भनौँ मतलब एउटा मतलब घट्छ नि
आमाहरूलाई पनि खुसी लाग्छ नि आफ्नो छोराछोरी।
तैँले यसो गरी हिँडादिनु भन्नु सक्यो।
आएको नि हौ, अन्त त्यो भाइको काममा फसेकोदेखि नै
उनीहरूको बालबच्चाको बिहामा
ए ल मैले उहाँलाई देखेको जस्तो लाग्यो, त्यही भएर म चिन्नु याद भएन कि।
थुप्रै थियो कि अब यादै भएन।
बाबाले चाहिँ फेरि उहाँलाई चाहिँ रङ्गुलमा चिनेको
मैले चाहिँ उहाँलाई चाहिँ पक्कै देखेँ
त्यही गरेको हो उहाँ।
अगाडिपट्टि क्या घर।
होइन, त्यो हाम्रो भमो दोकान सानो थियो, त्यो क्रेम बोर्ड राखेको थियो।
हजुर
क्रेम बोर्डको सबसे पहिला मै नै आगे बढ्थेँ, म खेलकुदमा पनि अगाडि छु नि।
हजुर। त्यो त्यहाँदेखि अलिक कोल्लोपट्टि एउटा च्याङ्बा भन्ने थियो नि, हिजो अस्ति भर्खर बित्नु भयो।
आसे भर्खरै जुन त हाम्रो ग्यारेज छ, तपाईँको एक्सचेन्ज यहाँ हाम्रो घर थियो, त्यो दुइटा घर च्यादर घर यता छोडेर यता हाम्रो ग्यारेज हो।
हजुर, नानी
ग्यारेजको छेउमा चाहिँ च्याङबा थियो।
दुनियाँ सानै छ नि हेर्नु, अन्त कहाँ कहाँ पहिला पहिला देखेको मान्छे टक्क आज भेट्छ।
किन किन
अन्त आपा आमाहरूलाई त पहिल्यै देख्नु भएको रहेछ नि त। अन्त उहाँ आपा आमाहरूले अन्त कुमारा गएकोतिर जाँदाखेरि देख्नु भएको रहेछ नि त।
कसले? ए हो र, ए
हुन्छ, अन्त आज भेट भएर
सानै छ नि, के गर्नु, दुनियाँमा बाँच्नु पो साह्रो भयो त बुढा।
बुहारीहरू पाउँदैछौ? म त हर पल्ट
बुहारीहरू चाहिँ नल्याउ ल,
हरू बेसी भयो, हरू बेसी भयो, हरू बेसी।
बुहारीहरू पाउँदैछ। त्यहाँ कोही छैन,
यो शाखा संस्थामा
बुहारीहरू चाहिँ नल्याउनु।
30 मिल्छ हौ है, मिलेर टक्कै
हजुर
यतै हेर्नु पर्ने, यतै हेर्नु पर्ने।
मिल्छ।
अन्त 25 वर्ष लाग्नु आँट्यो, अनि टाइम कहाँ हुन्छ हौ,
अहिले
लागिसक्यो।
हाम्रो अघि जस्तो लाग्यो, बिहा गर भन्थ्यो नि बिचरा।
30मा होइन नानी।
दिलबाट नै म पक्का गर्न सक्छु भन्ने क्या बाबा। हजुर, त्यो अब एज त भइसकेको छ नि त, म
आमा अचार,
म
गर्छु म भन्ने होइन, एज हजुर एज भयो होइन, हजुर म गर्छु भन्ने।
एजले हो भने दिँदैन।
हजुर
आमा
दिनु त्यो अफ गर्दा लाइट।
अन्त के अरे तल
बाबा लिनुहोस् न,
सर ल्याउ न।
नानी
हवस् हुन्छ बाबा आज।
हस् हुन्छ, लिनुहोस्, हुन्छ हुन्छ
दिएन
हवस् हुन्छ हुन्छ।
अलिकति।
म बेलुका आउँदा चाहिँ आफै आउँथेँ हो। उताबाट हिँडेपछि पनि फोन गर्थेँ, आमा म हिँडेँ भनेर। दार्जिलिङबाट आइपुगेँ, एसआइटीबाट गएको, दार्जिलिङबाट आइपुगेँ भनेर फोन गर्थ्यो।
एसआइपी पढेको हो,
त्यहाँदेखि फेरि अन्त चम्पासरी आइपुगेँ भन्थ्यो, घर आइपुगेपछि घर आइपुगेँ भन्थ्यो।
खाना खानुहुँदैछ सबैजनाले।
त्यो त हो ल
अहिले पनि त्यसै गर्छ, अहिले पनि बिहान ड्युटी, राति ड्युटीबाट आएपछि मेसेज पठाउँछ म आइपुगेँ भनेर।
आइपुग्ने ठिकै छ है।
हजुर, किनभने होइन फेरि आएँ गएँ भनेर कोही बेला
म गएँ भनेर है,
हाम्रो भ्लग चल्दैछ टिभीमा।
राति ढिलो भयो भने गएँ भनेर भन्छ।
एक्लै बस्नु भयो
हजुर एक्लै। अन्त कोही बेला हजुर सेल्फ कुक भन्दा नि के हो, त्यो दिउँसो उता लन्च भइहाल्छ, मलाई कोही बेला बोकेरै आउँछ, कोही बेला सेल्फ कुक गरेर खान्छ।
सेल्फ कुक। ए
त्यहाँ त झन् सबै कुरो अगाडि भइहाल्यो।
भइगयो।
11 वर्ष पुग्दा त नाइफ सुधार भयो, 10 पुगेर 11 लाग्न।
हजुर
त्यसरी म घुम्नु पाएँ त।
छिटो छिटो भएछ नि।
हजुर अब यस्तो हुन्छ क्या हो, डिपार्टमेन्टलमा पनि यसरी छ, धेरै कोट कसरी देख्यो, डिपार्टमेन्ट यस्तो कोट कसरी हुन्छ।
त्यहाँदेखि चाहिँ केटाकेटीहरू पनि राम्रै भयो। कति भयो? 10 बज्यो क्या त?
भोलि पर्सि अब मरिन भने आउँछु कि आउँदिनँ है।
कहाँ मर्दैन अहिले, कहाँ मर्दा
ए
कसैले होइन
अब अहिले, कहाँ मर्ने भोलि?
भोलि पर्सि भयो। घर जाने भयो।
होइन, आमा बाउनु चाहिन्छ। अब तिमीहरू त आइबस्छ होइन, ज्वाइँलाई पनि भर्खर चिनेको,
आमा बाउ हुँदा त जानु त।
हजुर
यहाँ काम गर्न आउँछ नि है। तिमीलाई पनि अलिकति एकपल्ट यहाँ मिटिङ हुँदाखेरि म भन्दाखेरि त सँगसँगै रहेछ भनेर मलाई त्यो चाहिँ थाहा छ, तर तिमीहरू थाहा थिएन, मन दुख्नु हुँदैन हो।
आउँदेखि भएको हजुर हो नि,
म त सक्दै सक्दिनँ नि त।
होइन होइन, अब यस्तै हो भेटघाट। अब माथि जानुपर्छ, पर सुनादा घर पनि जानु एक दिन तिनीहरू रहेछ।
हुन्छ हुन्छ हुन्छ।
आन्टी लाग्यो ल।
हुन्छ
हुन्छ नि है तपाईँहरूलाई।
होइन,
हुन्छ, भाइ गुड नाइट। मजा आयो, खाना मिठो भएको थियो हो, मजा आयो, दसैँ जस्तो लाग्यो फेरि हो।
धन्यवाद,
हुन्छ, गुड नाइट ल।
Good night.
होइन होइन,
यस्तो मौका
अब मलाई रङ्गुनमा आऊ भन्नु सक्दिनँ, तपाईँ घरमा आऊ भने तपाईँको यो उमेर
त्यही त यो सुन
होइन, आमाहरू गर्ने हामी पुगिहाल्छौँ,
होइन, उहाँ ज्वाइँ छोरी ज्वाइँ
हामी पुगिहाल्छौँ।
होइन, तपाईँले कतिपल्ट भयो हामी आउनु सक्दैन, अब उठ्नै सक्दिनँ।
होइन, गाडी सक्छ त्यो घरैमा।
होइन, विशालले भने अहिले गाडीमा लानु, अब यहाँदेखि त्यहाँ गाडीमा बेजर हो।
किन लानु पर्छ एक दिन
बाबाहरू हुँदा हुँदै एक दिन लगेर
भोलि शुक्रबार भ्याउँदिनँ, शनिबार म ल्याइदिन्छु।
लिएर
होइन होइन, म
आउनु,
आज त नजानु न, आज सक्दैन।
शनिबार
आइतबार त फेरि मेरो छोरीको ड्युटी छ अरे।
ए हो, बुहारी लाने
शनिबार शनिबार
शनिबार म ल्याइदिन्छु।
अब भन्थ्यो नि।
शनिबार म दसैँ।
लिएर आउँछ कि
हवस्, हुन्छ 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 हुन्छ।
अब भोलि मान्छे अब के मतलब
हुन्छ।
दिलदार।
किन ए
लैजाउँ,
बहिनी लाग्यो ल।
म गेट खोल्छु।
बाई बाई। हुन्छ बाबा, हुन्छ हुन्छ, हवस्, हुन्छ।
बडा मजा लाग्यो।
धन्यवाद, तपाईँहरू आएर हामीलाई पनि खुसी लाग्यो।
होइन, म त
यति राम्रो एउटै फ्यामिली भयो उहाँको, मन दबाउने त कहाँ आनन्द पाउँछ।
हजुर
अब यहीँ आउँदा पनि माथिबाट भेट्नु।
अब त अब पुरै आएन नि।
हो नि,
अब हाम्रो हालत यस्तो छ।
हुन्छ
हवस्, हुन्छ।
होइन,
बिस्तारै आमा,
ल ल
एकछिन निस्किनुहोस् आमा, बनाउँदैछु।
ल, आउँछु।
म गेट खोल्नै गर्छु नि।
बिस्तारै झर्नुहोस् है यहाँ फेरि।
नानी
भाइको चाहिँ रेडिङ।
दिदीलाई
हजुर, दुईपट्टि छ र अलिक सजिलो हुन्छ।
समाउनु सजिलो हामी बुढाबुढी मान्छेलाई चाहिँ।
होइन, यहाँ छ चाबी। अघि म दिदीलाई भनौँ भने दिदी
बिस्तारै आउनु।
आइ आइ, ल जाउ न, छोड
छोडेँ।
यहाँ छ नि, पक्रिन्छ।
बिस्तारै आउनुहोस् है।
हुन्छ, यो दुईपट्टि पक्रिन्छ कि यो लट्ठी यस्तो हुन्छ। मेरो लट्ठी भोलि तल मेरो।
आमा लट्ठी देऊ न।